मेरो आमा टिकाको दिन बित्नुभयो हो, अनि त्यस कारण त्यस पश्चात चाहिँ नि हरेक टिकाको दिन मेरो श्राद्ध पर्छ। पिङ खेल्न चाहिँ नि मलाई मनपर्छ र यो दसैँको माहौलमा कहिले कहिले म बाहिर निस्किएँ र कतै पिङ लगाएको छ भने गाडी रोकेर भए पनि अचानक त्यहाँ गएर एकछिन पिङ चाहिँ नि खेल्छु म। अब यो दसैँको माहौलमा चाहिँ नि आफन्तसँग चाहिँ नि भेटघाट गर्ने, त्यो सम्बन्ध गाँस्ने, रमाइलो गर्ने एउटा पल हो, एउटा क्षण हो, होइन? म के भन्छु भने यदि दक्षिणा चाहिँ नि त्यति महत्त्व दिनु हुँदैन, किनकि दक्षिणा भनेको एउटा प्रतीकको रूपमा हो, सिम्बोलिक रूपमा हो। त्यसकारण यी पैसाको लेनदेनका कुराहरू त्योहारमा चाहिँ नि त्यसलाई सिम्बोलिक रूपमा ल्याउँ भने हरेक व्यक्तिलाई आनन्द रमाइलो पनि लाग्छ, मान्छेलाई प्रेसर पनि हुँदैन, होइन? दिदीहरूलाई मात्रै बढी दिन्छन्, हामीलाई किन दिँदैन होला, किनकि कहिले कहिले छोरी मान्छेलाई बढी दिँदो रहेछन् क्या कता कता, मामाहरूले चाहिँ दिनुहुँदो रहेछ। कुनै कुनै नाताहरूले चाहिँ नि छोराहरूलाई पैसा नदिनु पर्ने पनि हुँदो रहेछ, होइन? अनि कुनै कुनै नाताले नदिने, मामाहरूले चाहिँ दिने, त्यहाँ मामा कि जानु मन लाग्ने।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र विशेष गरी मेरो साथमा आज को हुनुहुन्छ भनेर यहाँले मेरो हाइलाइट्स हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ। राजेश दाई हुनुहुन्छ। राजेश दाईसँग विशेष गरी दसैँ स्पेसल कुराकानी गर्नेछु। दसैँको शुभकामना दाईले दिनुहुन्छ। आज स्पेसल्ली दाईको दसैँ कस्तो हुनेवाला छ सबै कुरा बुझ्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दाई।
धन्यवाद, thank you.
दाई सन्चै हुनुहुन्छ?
आराम छु।
दाई आजभोलि फिल्ममा भन्दा बढी गीततिर देखिन थाल्नु भएको छ है?
हो र?
अलि अगाडि पनि देखेँ अलि।
एउटा गीत गरेँ मैले भर्खरै, अहिले यो गरेँ। फिल्म नगरेर 2 वर्ष जति भयो।
अहिले पनि नर्मली हामी चाहिँ सुटिङ सेटमै छौँ होइन, गीतकै सुटिङ भइरहेछ। विशेष गरी दाईको अर्को धमाकेदार गीत पनि आउँदैछ। विशेष गरी यो गीत चाहिँ कस्तो खालको हो, गीतको पनि अलिकति थोरै कुरा गरौँ।
यो गीत अलि मार्मिक गीत छ, होइन? यो आफ्नो चाहिँ नि अब आमा र बुवाहरू सम्बन्धी चाहिँ नि गीत हो। विशेष गरिकन अब अहिले यो भनौँ न आधुनिकताको बेलामा आमा बुवाप्रति चाहिँ नि अलिकति सम्बन्ध छोराछोरीहरूको चिसिने या अलिकति चाहिँ नि आमा बुवालाई जति हेरचाह गर्नुपर्ने त्यति हेरचाह नगर्ने, विशेष गरिकन वृद्ध आमा बुवाहरू, त्यो सम्बन्धी गीत हो कि चाहिँ नि आफ्नो छोराछोरीहरूले आफ्नो आफूलाई जन्म दिएको बुवा आमा, आफूलाई हुर्काएको बुवा आमाको चाहिँ नि उहाँहरू विशेष गरिकन वृद्ध अवस्थामा पुगेपछि उहाँहरूको स्याहार समार, उहाँहरूको हेरचाह गर्नुपर्छ भन्ने एउटा सन्देश मूलक चाहिँ नि गीत हो यो। र जसले लेख्नु भएको छ उहाँले चाहिँ नि उहाँको आफ्नै अनुभव, आफ्नो व्यक्तिगत अनुभव, आमासँगको जुन एउटा खड्किएको भावनालाई चाहिँ नि उहाँले पोख्नु भएको छ यो गीतमा।
दाईलाई विशेष गरी यो जेमा पनि जे रोल दिए पनि सुहाउँछ होइन। अहिले त नर्मली बुवा, दाई, भाइ हरेक चिजमा सुहाउँछ। यसमा चाहिँ खास कुन पात्रमा इस्टाब्लिस हुनुहुन्छ यहाँ?
म यसमा कसैको छोरा पनि छु, कसैको दाइ पनि छु। एउटा पारिवारिक माहौल सिर्जना भएको छ यो गीतमा र त्यो परिवारमा आमा हुनुहुन्छ, बहिनी छ, म छु।
एकदमै रमाइलो बन्नेछ, राम्रो बन्नेछ। विशेष गरी दुःख सुख सबै बोकेको गीत हो जस्तो मलाई लाग्छ। अलिकति आमालाई छोराछोरीको व्यवहार र पारिवारिक दाइले भनिसक्नु भएको छ। विशेष त दसैँ एकदमै नजिक छ दाइ होइन। दसैँ नर्मली दर्शकहरूलाई चाहिँ आफ्नो दसैँ यसरी मनिरहेछ, सेलिब्रिटीहरूको कसरी मन छ होला, मान्नुहुन्छ होला भनेर चाहिँ धेरै खुल्दुली पनि हुन्छ होइन। दाइले चाहिँ दसैँको तयारी कतिको हुँदैछ दाइ?
मेरो दसैँको खासै केही तयारी छैन। अब खासै तयारी छैन मेरो। अब टिकाको दिन चाहिँ नि मेरो अब श्राद्ध नै पर्छ। मेरो आमा टिकाको दिन बित्नुभयो, त्यसको भोलिपल्टबाट म टिका लाउँछु र वर्षेनी जे हुँदै आइरहेछ, होइन? मेरो यहाँ अब भाइ छ, दिदीहरू हुनुहुन्छ, अनि अन्य नातागोता हुनुहुन्छ, उहाँहरूका जान्छु, टिका लाउँछु। केही व्यक्ति मकहाँ हुनुहुन्छ टिका लाउनको लागि, त्यसरी नै बित्छ।
भनेपछि अलिकति अलि कुनै समय अलि धेरै दुःख लाग्दो भएको रहेछ दसैँ, किन आमा त्यही समयमा बित्नु भएको कारण।
हो, मेरो आमा टिकाको दिन बित्नुभयो हो, अनि त्यस कारण त्यस पश्चात चाहिँ नि हरेक टिकाको दिन मेरो श्राद्ध पर्छ।
भनेपछि त्यो श्राद्ध सकिसकेपछि भोलिपल्टदेखि चाहिँ दसैँ मनाउन सुरु गर्नुहुन्छ।
हो,
नर्मली दसैँ भन्ने बित्तिकै पिङ खेल्ने, माछा मासु खाने होइन, अलिकति गाउँले परिवेशमा जाने हो भने पारिवारिक जमघट, सबै आफन्तहरू भेटघाट हुने, जमघट हुने समय पनि हो होइन। पिङमा चाहिँ कतिको रुचि छ दाइलाई?
पिङमा रुचि छ मेरो, तर अब दसैँ भनेर आँगनमा पिङ त लगाउँदिनँ म, तर पिङ खेल्न चाहिँ नि मलाई मनपर्छ। र यो दसैँको माहौलमा कहिले कहिले म बाहिर निस्किएँ र कतै पिङ लगाएको छ भने गाडी रोकेर भए पनि अचानक त्यहाँ गएर एकछिन पिङ चाहिँ नि खेल्छु म। पोहोर साल पोखरातिर गएको थिएँ, त्यत्तिकै हामी चाहिँ नि एउटा भनौँ न एउटा गन्तव्यतिर लागिरहेका थियौँ अनि बिचको एउटा गाउँमा एकदम पिङ सिङ राखेको रहेछ। अनि त्यो पिङ देख्ने बित्तिकै गाडी साडी रोकेर हामीहरू अनि एकछिन पिङ खेल्यौँ। त्यहाँको स्थानीय बासिन्दाहरू पनि असाध्यै रमाइलो गर्नुभयो, हामीलाई देखेर अलिकति आश्चर्य पनि मान्नुभयो। त्यस्तै नै हो। तर अब जहाँ म बस्छु अब त्यहाँ वरिपरि त पिङ हुँदैन, तर बाहिर गएको बेलामा पोहोर साल उता पनि गएको थिएँ म भक्तपुर साइडतिर, त्यहाँ पनि पिङ लगाएको रहेछ। अनि पिङ चाहिँ देख्ने बित्तिकै खेल्छु म,
भनेपछि दसैँ भन्ने बित्तिकै पिङ खेल्न चाहिँ धेरै रमाइलो लाग्छ जस्तो।
पिङ खेल्न रमाइलो लाग्छ मलाई।
पक्कै पनि दसैँ जो जसले जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि दसैँ बहुत रमाइलोसँग मनाउनु होला। दाइले पनि त्यसै गरी मनाउनु हुनेछ। विशेष गरी ससुराली जाने तयारी कतिको छ दाइ?
ससुराली जाने तयारी अहिले छैन। हुन त मेरो अहिले हामीले यो पर्सि म खास पूर्व जानुपर्ने हो। यो दसैँ मेरो पूर्वमा मनाउने हाम्रो कार्यक्रम थियो। 5 तारिक मेरो धनकुटामा एउटा कार्यक्रम थियो अनि त्यो कार्यक्रम लगातै चाहिँ नि पूर्वतिर नै बसेर दसैँ ससैँ मनाएर आउने कि भन्ने हाम्रो योजना थियो। तर अचानक त्यो कार्यक्रम चाहिँ नि हिजो मात्रै त्यो कार्यक्रम पोस्टपोन भयो, सर्यो। त्यो क्षेत्रमा अत्याधिक पानी परेर अलिकति चाहिँ नि त्यहाँ अस्तव्यस्त भयो त्यो स्थान। फेरि आउटडोरको एउटा कार्यक्रम थियो अनि आयोजकले चाहिँ नि दाइ यो पानीले गर्दाखेरि यहाँको यो ठाउँ चाहिँ नि असाध्यै अस्तव्यस्त भयो, हामीले कार्यक्रम अहिले गर्न नसक्ने भयौँ, अब 10 दिन सार्यौँ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ नि हामीले जुन योजना बनाएका थियौँ त्यो योजना रद्द भयो र अब दसैँ चाहिँ हामीले काठमाडौँमै मनाउने विचार गऱ्यौँ।
पक्कै पनि घुम्न जाने प्रोग्रामहरू त्यस्तो अरू केही रहेन।
यसपालि म काठमाडौँमै रहन्छु, किनकि धेरैजसो अब पछिल्लो मेरा विशेष गरिकन आमा बितिसकेपछि दसैँ कि विदेशमा हुन्थ्यो कि स्वदेशमा। अब योपालि चाहिँ यहीँ हुँदैछ, त्यो पनि रमाइलो लागिरहेको छ, किनकि यहाँ मेरो एउटा दिदी र एउटा भाइ छ, विदेशमा एउटा दिदी र एउटा बहिनी छन्। या त उहाँहरूसँग मनाउँथेँ म वर्षेनी कि त यहाँ हुन्थेँ। यसपालि चाहिँ यहाँ छु, अब यहाँको दिदी यहाँको भाइहरूसँग मनाउँछु।
पक्कै पनि दाइलाई एकदमै विशेष गरी नजिकै छ विजयादशमी तथा दीपावली पनि आउँदैछ, छठ पनि आउँदैछ, यी तिनै चिजको एकैचोटि शुभकामना होइन। र विशेष त यो पिङमा बहुत एकदमै मन दाइको होइन, त्योमाथि खेल हुन्छ नि अलिकति दसैँ भन्ने बित्तिकै साथीभाइ आफ्नै लेभलको भनौँ सँगै साथी पढेकादेखिबाट हरेक हुन्छ नि, तास तास कतिको खेल्नुहुन्छ दाइ थोरै?
होइन, अलिक पहिला म खेल्थेँ, पहिला भनेको मतलब अलि बच्चा हुँदा कलेजमा, तर म तास चाहिँ त्यति खेल्दिनँ, म रमाउँदिनँ तासमा। तास खेल्ने मेरो त्यति धैर्यता पनि छैन एक ठाउँमा बसेर, त्यस कारण तास मलाई चाहिँ नि विशेष गरी त्यति रमाइलो लाग्दैन। तर अब दसैँको पलमा अब हामीहरू प्रायःजसो तास खेल्छौँ होइन, त्योहारमा तास खेल्छौँ व्यक्तिहरूले, त्यसमा रमाउनु पनि हुन्छ। तर म व्यक्तिगत चाहिँ नि म तास खेल्दिनँ,
भनेपछि तासमा त्यति धेरै रुचि चाहिँ छैन।
रुचि नै छैन मेरो।
तास खेलेर हारेको जितेको क्षणहरू सम्झिनुहुन्छ केही छ त्यस्तो कुनै समय?
मैले प्रायः खेलेकै छैन। अब पहिला पहिला अब अलि बच्चा हुँदा चाहिँ नि दसैँको माहौलमा खेलिन्थ्यो, तिहारको माहौलमा, त्यो बेलामा चाहिँ नि हारेको भन्दा पनि अलिअलि जितेको चाहिँ नि सम्झना छ।
कति जित्नु भएको थियो याद छ?
त्यो बेलामा के, त्यो बेलामा अब 1-2 सय जित्यो भने पनि धेरै जितेको हुन्थ्यो होइन। अब त्यो 1-2 सय पनि धेरै पैसा हुन्थ्यो, त्यस्तै हो। त्यस पश्चात चाहिँ नि खास म खेल्दिनँ। मेरो अन्य परिवारको सदस्यहरू चाहिँ खेल्न रुचाउनुहुन्छ, म चाहिँ तास खेल्न त्यति रुचाउँदिनँ।
पक्कै पनि विशेष गरी रमाइलोको लागि घरमै बसेर खेल्नु बहुत राम्रो कुरा पनि हो होइन। तर दाइले धेरै पक्कै पनि दर्शक वृन्दहरू यो दसैँ एकदमै नजिक छ, दाइसँग विशेष दसैँको कुराकानीमा जोडिरहेको छु। दाइ दसैँ स्पेसल नजिकै छ, दर्शकहरूलाई के भन्नुहुन्छ, दसैँ केही शुभकामना दिनुभयो भने कसरी दिनुहुन्छ?
अब दसैँ त हामी सबैको एउटा भनौँ न रमाइलो क्षण हो। हाम्रो परम्परासँग पनि गाँसिएको छ, हाम्रो संस्कृतिसँग गाँसिएको छ, एक किसिमको आफ्नोपनको चाहिँ नि वातावरण सिर्जना गर्छ यसले। र विशेष गरिकन अब आजको युगमा आइसकेपछि त यसले झनै महत्त्वपूर्ण माने पनि राख्छ, किनकि हाम्रो यो भनौँ न दैनिकी भागदौडमा हामी प्रायःजसो आफ्नो आफ्नो काममा व्यस्त हुन्छौँ, आफन्तहरूसँग पनि प्रायः भेट हुँदैन होइन। अब यो दसैँको माहौलमा चाहिँ नि आफन्तसँग चाहिँ नि भेटघाट गर्ने, त्यो सम्बन्ध गाँस्ने, रमाइलो गर्ने एउटा पल हो, एउटा क्षण हो होइन। त्यस कारण यो वातावरणले चाहिँ नि एउटा बेग्लै किसिमको चाहिँ नि आत्मीयताको सिर्जना गर्छ। त्यो चाहिँ नि सबभन्दा महत्त्वपूर्ण पल हो दसैँको। त्यही नै हो, म सम्पूर्णलाई यही भन्न चाहन्छु कि दसैँ राम्रोसँग मनाउनुहोस्, रमाइलोसँग मनाउनुहोस्, संयमताका साथ पनि मनाउनुहोस् होइन, ताकि यो दसैँ मनाइसकेपछि यो दसैँ मनाएको पल चाहिँ नि आफ्नो मन मस्तिष्कमा एउटा सुमधुर सम्झना रहिरहोस् होइन।
एउटा क्वेसन फुरी गर्दा मलाई अलिकति सोध्न मन लागि नै हाल्यो। यो दसैँ भन्ने बित्तिकै हामीले पनि नर्मली दक्षिणा कति दियो होला भनेर घरको करेसामा गएर गर्ने चलन थियो होइन गाउँमा। नर्मली सबैभन्दा थोरै दक्षिणा कति पाउनु भएको छ?
होइन, मलाई त्यो पहिला पहिला अब दक्षिणाको अलिकति महत्त्व लाग्थ्यो सबैलाई लागे जस्तै होइन बच्चामा। तर अब अहिले चाहिँ नि म के भन्छु भने यदि दक्षिणा चाहिँ नि त्यति महत्त्व दिनु हुँदैन, किनकि दक्षिणा भनेको एउटा प्रतीकको रूपमा हो, सिम्बोलिक रूपमा हो होइन। त्यसकारण मेरो त यही नै मनसाय छ अहिले आएर चाहिँ नि कि दसैँमा इभन त्योहारमा या हामी जब देउसी भैलो खेल्छौँ त्यो बेलामा कति पैसा दियो कति पैसा पाएँ भनेर भन्नुभन्दा पनि त्यो दक्षिणा या देउसी भैलो खेल्दाखेरि कसैले चाहिँ नि पैसा दिने कुराहरू त्यो चाहिँ नि एउटा सिम्बोलिक हो, प्रतीकको रूपमा हो। त्यसैमा केन्द्रित भएर त्यसमै कति आउँछ भन्यो भने फेरि त्यो दसैँको जुन एउटा चाडको रमाइलोपन छ त्यो प्रति उत्पादक हुन्छ होइन। त्यसकारण यी पैसाको लेनदेनका कुराहरू त्योहारमा चाहिँ नि त्यसलाई सिम्बोलिक रूपमा ल्याउँ भने हरेक व्यक्तिलाई आनन्द रमाइलो पनि लाग्छ, मान्छेलाई प्रेसर पनि हुँदैन होइन। अब सबैले दक्षिणा कति दियो के दियो भन्ने, दिनेलाई पनि कति दियौँ के दियौँ भन्ने, लिनेले पनि कति दियो कति दियो भन्यो भने त्यो एउटा जुन चाडको माहौल छ, एउटा रमाइलोपनको विशुद्ध एउटा होइन पलको, त्यसलाई चाहिँ नि कहीँ न कहीँ यसले चाहिँ नि नकारात्मक असर पर्छ जस्तो लाग्छ मलाई। त्यसकारण दक्षिणा तपाईँ देउसी भैलो कतै खेल्न जानुहुन्छ भने यति नै चाहिन्छ उति नै दिनुपर्छ भन्नुभयो भने सायद त्यो चाडबाडको एउटा आत्मीयताको चाहिँ नि प्रति उत्पादक हुन्छ। त्यसलाई चाहिँ नि हामी एउटा सिम्बोलिक रूपमा ल्याउँ, एउटा प्रतीकको रूपमा। त्यस कारण आजकल त मलाई कसैले 1 रुपियाँ दियो भने पनि त्यो एकदमै राम्रो लाग्छ टिका लगाएर, किनकि अब टिका लाउनु हो, आशीर्वाद दिनु हो, र धन भनेको लक्ष्मीको एउटा प्रतीक हो। त्यसको प्रतीक मानेर उहाँहरूले 1 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जति दिए पनि होइन त्यो एउटा चाहिँ नि प्रतीकको रूपमा हुन्छ।
पनि सानो बेलामा चाहिँ लौ लौ खुल्दुली हुने विषय पनि हो।
सानो बेलामा झन् खुल्दुली हुन्थ्यो, सानो बेलामा पनि दिदीहरूलाई मात्रै बढी दिन्छन्, हामीलाई किन दिँदैन होला, किनकि कहिले कहिले छोरी मान्छेलाई बढी दिँदो रहेछन् कि कता कता मामाहरूले चाहिँ दिनुहुँदो रहेछ। कुनै कुनै नाताहरूले चाहिँ नि छोराहरूलाई पैसा नदिनु पर्ने पनि हुँदो रहेछ होइन। अनि कुनै कुनै नाताले नदिने, मामाहरूले चाहिँ दिने, त्यहाँदेखि मामा कि जानु मन लाग्ने।
टिका पुछेर पनि गइयो कि गइएन त्यो समय याद छ? जस्तै टिका लगाइदिनु हुन्थ्यो एकचोटि, फेरि पुछेर फेरि आउँछ कि भनेर फेरि जानुभएको छेड छ कि छैन?
एउटै व्यक्तिका दुईचोटि त्यस्तो ठगा प्रविधि चाहिँ थिएन।
पक्कै पनि यो चाहिँ मैले चाहिँ गरेकै हो, त्यो कारण गरेँ।
तपाईँ गर्नुभएको थियो? छट्टो हुनुहुँदो रहेछ तपाईँ त, बाफ्रे।
एकदमै। तैपनि अब चिन्नुहुन्थ्यो, चिनिसकेपछि 1 रुपियाँ दिने, पहिला 5 रुपियाँ दिने, पछि 1 रुपियाँ दिने।
मलाई त्यस्तो गर्छन् भन्ने पनि थाहा थिएन। ए
पक्कै पनि एकदमै रमाइलो कुराकानी गर्ने क्रममा छौँ। दसैँ नजिकै छ, सबैजनाले रमाइलो तरिकाले मनाउनु होला। विकृतिको रूपमा नभइकन संस्कृतिको रूपमा मजाले मनाउनु होला। विशेष गरी अरू केही फिल्महरू नजिकै छ दाइको, कुनै हामीले हेर्न पाउँछौँ, हाम्रो दर्शकहरूले हेर्न पाउनुहुन्छ कुनै चलचित्र दाइको अब लगत्तै
लगत्तै त होइन, तर एउटा प्रोजेक्टमा काम भइरहेछ, त्यसको केही समय लाग्छ,
जस हामीले फेरि पनि हेर्न पाउँछौँ।
हेर्नु पाइहाल्नुहुन्छ नि।
एउटा क्वेसन ठ्याक्कै आयो दाइ, हामी त दाइको फिल्म हेरेर हुर्क्या मान्छे होइन नर्मली। अब यो
म आफै अहिले हुर्किँदैछु, तपाईँ मेरो फिल्म हेरेर हुर्किनु भयो?
हजुर हुर्किँदै हुनुहुन्छ। हामीले अब त्यो समय जस्तै यहाँको चट्टान हेर्दा होस् अथवा पुरानो पुरानो फिल्म हेर्दा हो, हामी तिन भाइदेखि धेरै छ होइन। अब निखिल उप्रेती, विराज भट्ट, राजेश हमाल लगायत शिव श्रेष्ठ, भुवन केसी, स्टार स्टारको फिल्म सबै एउटै पर्दामा हामीले हेर्न पाउँछौँ होला कि पाउँदैनौँ होला? अब
ए त्यो त म भन्न सक्दिनँ, तर होला अब उहाँहरू पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, हामी सबैजना कलाकार, कुनै न कुनै क्षण त जुर्ला, तर त्यस्तो एकदम योजनाबद्ध रूपमा चाहिँ नि हामी तिनैजना एउटा चलचित्रमा हुनुपर्छ या खेल्नैपर्छ भन्ने योजना चाहिँ अहिले बनाइसकेका छैनौँ। विराजजीले अहिले भर्खरै आफ्नै फिल्मको छायाङ्कन सक्नुभयो होइन, निखिलजीले पनि केही काम गर्दै हुनुहुन्छ, म पनि आफ्नै केही प्रोजेक्टमा चाहिँ नि काम गरिरहेछौँ। त्यहाँदेखि बेग्ला बेग्लै चाहिँ नि गरिरहेछौँ। अब संयुक्त रूपमा चाहिँ त्यस्तो अहिले खासै योजना बनिसकेको छैन।
पक्कै पनि दाईको फिल्म हेरेर फेरि पनि हामी त्यो हलभरि मान्छे घुमिरहेको र हामी पनि हेर्न एकदमै उत्साहित छौँ। त्यो हेर्ने समय पनि चाँडै आउँछ जहाँसम्म लाग्छ। Thank you very much दाई, धेरै लामो समयपछि होइन कुराकानी गर्नुभयो, विशेष त दसैँकै माहौल भएको कारणले पनि दसैँको शुभकामना दिनलाई दाईलाई रिक्वेस्ट गरेँ। दाई एकदम खुसी पनि छु। केही भन्न चाहनुहुन्छ अन्त्य अन्त्यमा दर्शकलाई?
शुभकामना सबैलाई, जो देशमा बस्नु भएको छ, विदेशमा बस्नु भएको छ, सम्पूर्ण नेपालीहरूलाई दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ।
Thank you very much दाई, सबैजनालाई दसैँको शुभकामना। समय दिनुभयो, धेरै धेरै धन्यवाद दाई।
Welcome, नमस्कार।
Thank you.